नाम के होला?
Sister Angelina Lepcha, nurse sister. यस भेगमा रहेका सबै बासिन्दाद्वारा हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ मनी ट्रस्टका चेयरपर्सन सुभाष सिंह, मिस्टर सुभाष सिंह अनि उहाँका सर्व परिवारलाई हामी बधाई दिन चाहन्छौँ। उहाँहरूले हाम्रो यस्तो भेगमा आएर पनि ट्री प्लान्टेसनको कार्यक्रम राखिदिनु भयो, हामी बहुत खुसी छौँ अनि हामी स्याबासी दिन चाहन्छौँ।
म रिजवान रहमान, मनी ट्रस्टबाट। मनी ट्रस्ट एउटा सानो एनजिओ, जुन चाहिँ एनजिओ चाहिँ तपाईँको 2014को मेमा स्थापना गरियो भयो। त यसमा हामीले सानो अभियान सुरु गरेको थियौँ। त्यो सानो अभियानमा चाहिँ के भने, साथै खासै भनौँ भने परिस्थितिको हिसाबले बाटोमा बस्ने जति पनि मानिसहरू जो आफ्नो मेन्टल्ली मस्तिष्क हिसाबमा उहाँहरू स्टेबल नभएको मान्छेहरू, जसले चाहिँ कहाँ खानुपर्ने, कहिले खानुपर्ने, कहाँ सुत्नुपर्ने, के चिसो के गरम भन्ने थाहा नहुने मान्छेहरू, उहाँहरूलाई हामीले बाटोमा देखेर उहाँहरूलाई हामीले एउटा सङ्कल्प जस्तै गऱ्यौँ कि उहाँहरूलाई चाहिँ हामी केही नभयो भने पनि एक छाक चाहिँ दिउँसो खाना खुवाउने भन्ने एउटा हिसाबमा हामीले उहाँहरूलाई एउटा खाना खुवाउने अभियान सुरु गऱ्यौँ। अभियान त भन्नु मिल्छ कि मिल्दैन, र पनि अभियान जस्तै।
दाजु, मनी ट्रस्टले यस्तो एउटा सुदूरवर्ती ठाउँमा आएर है विभिन्न योजनाहरू लिएर कामहरू गरिरहेछ। तपाईँहरू यस्तो अप्ठ्यारो बाटोमा आएर पनि यहाँ वृक्षारोपण गर्ने कामहरू गरिरहेछ, किन यस ठाउँमा यसरी?
खासै मनी ट्रस्टले जुन चाहिँ 5 तारिक जुनदेखि 4 तारिक जुलाईसम्मको एक महिने जुन चाहिँ वृक्षारोपण अभियान सुरु गरेको थियो सेभ the environment प्रोग्रामको अन्तर्गत। त यो प्रोग्राम चाहिँ एक्ज्याक्टली खास गरेर हामी यो सुदूरवर्ती एरियामा आएर, यस्तो रिमोट जग्गामा आएर वृक्षारोपण गर्नुको कारण चाहिँ के हो भने चाहिँ यो जग्गा चाहिँ प्राय प्राय सबै जग्गाबाट पछाडिएको जग्गा, जहाँ चाहिँ धेर थोर सरकारले भनौँ या सरकारलाई त म पुरा भन्दिनँ, र पनि यो पछाडिको जग्गा जसले चाहिँ प्रायः जस्तो कसैको आँखामा नआएको जग्गा, जसमा चाहिँ उहाँहरूको दुःख, उहाँहरूको जे पनि छ प्रब्लम्सहरू, त्यो प्रब्लम्सहरू कसैले याद नगरिदिएको त्यस्तो खालको। त्यसको सबभन्दा ठुलो माध्यम चाहिँ के थियो भने चाहिँ यहाँनिर कोही पनि यदि कुनै कारणले गर्दा निरोगी मतलब बिरामी हुनु गए उहाँहरूलाई यहाँदेखिको हेल्थ सेन्टर लानुपर्ने या उहाँहरू यहाँदेखिको कुनै पनि उपचारको लागि कहीँ जानु परे उहाँहरूको कुनै माध्यम छैन। त माध्यम
मनी ट्रस्टले विशेष तपाईँहरू यहाँ देखिहाले एउटा स्वनिर्भर महिलाहरूलाई स्वनिर्भर बनाउने हेतु एउटा ह्यान्डलुमको एउटा केन्द्र पनि यहाँ खोलिएको रहेछ है, जो चाहिँ ट्रेनिङ सक्यो भन्ने कुरा पनि सुनिरहेछ। अनि विशेष स्वास्थ्यमा ध्यान दिन्छ मनी ट्रस्टले है। यस ठाउँमा न त एम्बुलेन्स छ न त कुनै हेल्थ सेन्टरहरू छ है। यसबारे कुनै यस्तो पहल गर्ने सोचिरहेको छ कि मनी ट्रस्टले?
खासै हेर्नुहोस्, मनी ट्रस्टले धेरै ठुलो ठुलो पहल त एकैचोटि गर्न सक्दैन, कोसिस त गरिरहेको छौँ हामी। त खासै अहिले चाहिँ जुन चाहिँ यो सेभ the environment programme छ, यो प्रोग्राममा हामीले यत्रो सुदूरवर्ती एरियामा आएर, जग्गामा आएर हामीले प्लान्टेसन गर्नुको खास कारण चाहिँ के हो भने चाहिँ यहाँनिर भएको जुन चाहिँ ल्यान्डस्लाइड या भूमि भूस्खलन भनौँ, त्यो जुन चाहिँ हुँदैछ त्यसको सबभन्दा ठुलो कारण चाहिँ हामीले वृक्षारोपण नभएको, सोइल कन्जर्भेसन नभएको देख्यौँ। त त्यसलाई गर्नुपर्ने बाटो बनाउने या अरू कामको लागि त सरकार हुनुहुन्छ, सरकारले गरिहाल्छ। तर सानो पहल लिएर हामीले वृक्षारोपण गऱ्यौँ भने सायद जुन चाहिँ आउँदो दिनमा पनि हुने भूमि भूस्खलन छ त्यो सबैबाट अलिकति बाँच्छ होला। त यहाँ भएको जति पनि बिरामीहरू छ उहाँहरूलाई बाटो राम्रो भए उहाँहरूलाई त्यो सठिक समयमा उपचार गर्नु मिल्छ भन्ने हाम्रो एउटा आशा लिएर चाहिँ यो अभियान सुरु गरेको हो।
हजुर, जुन यो तपाईँहरूले लुम पनि खोल्नु भएको रहेछ नि, त्यो बारे अलिकति बताइदिनुहोस् न।
खासै यो लुम यहाँनिर मनी ट्रस्टले जुन चाहिँ एउटा पहल गरेको थियो कि स्वावलम्बी भन्ने हिसाबमा, त्यो यहाँको नारीहरूलाई यो जुन चाहिँ रिमोट जग्गामा जुनै किसिमको उहाँहरूको कुनै किसिमको साधन छैन, कमाउने साधन छैन, केही छैन, त्यसै त यहाँ गाडी नआउने जग्गा, त त्यसमा चाहिँ यहाँको नारीहरूलाई यदि मनी ट्रस्टले कुनै सानो पहलमा उहाँहरूलाई कुनै त्यस्तो प्रशिक्षण दिएर चाहिँ उहाँहरूले खादीको माध्यमबाट यो प्रशिक्षण जुन चाहिँ दिइँदैछ, यो प्रशिक्षण चाहिँ उहाँहरूले पायो भने र उहाँहरू आफै स्वावलम्बी बन्न सक्यो भने हामीलाई लाग्छ कि उहाँहरूलाई उहाँहरूको समाजमा धेरै उत्थान हुन्छ भनेर। त्यसले गर्दाखेरि मनी ट्रस्टले यो सानो अभियान सुरु गरेको हो।